दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। पिच रोक्न महानगर प्रहरी न्यू रोड पुगेपछि तनाव भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, काठमाडौँको न्यू रोड क्षेत्रको सडकलाई लिएर सडक विभाग र नगर प्रहरीबीच विवाद भएको छ। सडक विभागले त्यहाँ खनेको रोड अथवा त्यहाँ फुटपाथ बनाउन लागेको रोडमा पिच गर्न थालेपछि भने बालेन शाहले महानगर प्रहरी पठाएका थिए। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारका लागि खनेको सडक आज बिहान सडक विभागले पिच गर्न थालेको थियो, तर नगर प्रहरी पुगेपछि विवाद भयो। नगर प्रहरी र सडक विभागका अधिकारीबीच त्यहाँ छलफल पनि भयो। काठमाडौँ महानगरपालिकाले न्यू रोडको फुटपाथ क्षेत्र बढाउन भन्दै सडकको पिच खनेको थियो, तर डिभिजन सडक कार्यालयले त्यसो नगर्न र पिच जस्ताको तस्तै गर्न महानगरपालिकालाई भनेको थियो। महानगरपालिकाले नमानेपछि आज बिहान सडक डिभिजन कार्यालयको टोलीले आफै पिच गरेको थियो भने अहिलेसम्म उक्त सडक पनि पिच गरिसकिएको छ। दर्शक महानुभावहरू, त्यहाँ पिच रोक्न महानगर प्रहरी पुगेपछि भने तनाव सृजना भएको छ। केही दिन अगाडि काठमाडौँ महानगरपालिकाले सडक विभाग र डिभिजन कार्यालय काठमाडौँ बाहिरको सडकमा धुलो थुपारिदिएपछि महानगर र सडक विभागबीच केही दिन झोका झोक्ने अथवा नोकझोक नै चलेको थियो। त्यति बेलामा बालेनले चक्रपथको प्रसङ्ग जोडेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई प्रश्न उठाएका थिए भने पछि 16 जेठमा महानगरलाई पत्र काट्दै सडक डिभिजन कार्यालयले 2 दिनभित्र काटेको पत्र फेरि जस्ताको त्यस्तै गर्न भनेको थियो। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरपालिकाले रोड बनाएन, त्यसपछि भने सडक विभागले त्यहाँ रोड बनाइरहेको छ अथवा अहिलेसम्म रोड बनाइसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। त्यहाँ कसरी रोड बनाउन थालिएको छ, कसरी रोड बनाइएको छ र त्यहाँ सडक विभागले कसरी रोड बनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कडा शब्दमा आलोचना गरेका छन्। गिरिबन्धुको टी स्टेट जग्गा हिनामिना प्रकरणमा केपी ओलीलाई समेत जोड्दै बालेनले पीडितको बैना फिर्ता गर्न भनेका छन्। दर्शक महानुभावहरू, बैना लिएकाहरूलाई 2 वर्षभित्रै गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाएको भन्दै बालेनले फेसबुकमा लेखेका छन्, समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको आउला र फाइल पल्टाउला, हुन त पहिले पनि जेल बस्नुभएको भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, गिरिबन्धु चिया बगानको जग्गामा भएको नीतिगत भ्रष्टाचारमा केपी ओलीको संलग्नता नहोला भन्न नसकिने बालेनको आशय छ। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्काउनु होला माननीय केपी शर्मा ओलीज्यू, बालेनले लेखेका छन्। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। न्यू रोडको फुटपाथ क्षेत्र बढाउन काठमाडौँ महानगरपालिकाले गरेको प्रयासमा सरकारले गरेको असहयोगप्रति बालेन रुष्ट छन्। महानगरपालिकाले सडकको पिच भत्काइसकेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको डिभिजन सडक कार्यालयले पिच गरेको छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नेकपा एमालेका रघुवीर महासेठ छन्। यसमै बालेनले एमाले अध्यक्ष केपी ओलीलाई समेत जोड्दै फेसबुकमा आक्रोश पोखेका छन् भने उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस यस प्रकार छ। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्काउनुहोला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्रै गिरिबन्धुकै जग्गा दिलाउँछु भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु धेरै राम्रो कुरा हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनुहोला। हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएकै हो, धन्यवाद भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, मेयर बालेनको आशय अनुसार केपी ओली फेरि पनि जेल जान तयार भए हुन्छ भन्ने रहेको छ। दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि छानबिनको प्रक्रियालाई अगाडि बढाउन अथवा गिरिबन्धु टी स्टेट जग्गा प्रकरणका फाइल खोलेर त्यसमाथि छानबिन गर्न गृहमन्त्री रवि लामिछानेलाई जनताले दबाब दिन थालेका छन्। हुन त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई केही समय अगाडि सरकारले पक्राउ गर्ने योजना बनाएको थियो। प्रधानमन्त्री प्रचण्डले खुदै अन्तर्वार्तामा भनेका छन्, जब केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अबदेखि महानगरपालिकाको गाडी रोकेमा सिंहदरबारमा आगो लगाउँछु भनेका थिए। त्यति बेलामा सरकारले बालेन शाहलाई पक्राउ गर्ने योजना बनाएको थियो। यद्यपि केही कारणवश त्यति बेला सरकारले बालेन शाहलाई पक्राउ गर्न सकेन। अहिले जनताले बालेन शाहलाई साथ दिइरहेका छन्। बालेन शाहलाई पक्राउ गरियो भने हामी बालेन शाहको साथमा छौँ। यदि बालेन शाहलाई केही गरियो भने सिंहदरबार घेर्न हामी आउनेछौँ भन्दै जनताले बालेन शाहको पोस्टमा कमेन्टहरू गरेका छन्। बालेन शाहको साथ समर्थन जनाएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, सहकारीको बचत अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीमा परेको उजुरी सर्वोच्च अदालतले मगाएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। प्रहरी अनुसन्धानमा गृहमन्त्रीले प्रभाव पार्ने विषयमा टुङ्गो गर्नु अघि उनीमाथि उजुरी परेको छ कि छैन भनेर सर्वोच्चले उजुरी मगाएको हो भने सहकारी बचत अपचलनमा रवि लामिछाने विरुद्ध प्रहरीमा कुनै पनि उजुरी नपरेको भन्दै महाधिवक्ता कार्यालयले दिएको पत्र बदर गर्न तथा निष्पक्ष छानबिनका लागि उनलाई निलम्बन गर्न माग गर्दै सर्वोच्चमा परेको रिट तथा मुद्दामा सुनवाई सुरु भएको छ। निष्पक्ष प्रहरी अनुसन्धानलाई सुनिश्चित गर्न गृहमन्त्री पदबाट निलम्बन गर्नुपर्ने माग गर्दै परेको रिटमा न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासमा सुनवाई भएको हो। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध कास्की जिल्ला प्रहरी कार्यालयमा परेको पूरक जाहेरी झिकाउन समेत आदेश दिएको छ। सर्वोच्च अदालतले रवि लामिछानेलाई दुईवटा ठूला झट्का दिएको छ। केही समय अगाडि गृहमन्त्री रवि लामिछानेले ट्राफिक नियम उल्लङ्घन गर्ने अथवा मदिरा पिएर सवारी साधन चलाउने व्यक्तिहरूलाई सडकमा उभाएर ट्राफिकलाई सहयोग गर्न निर्देशन दिएका थिए। दर्शक महानुभावहरू, यो निर्णय उल्टाउँदै सर्वोच्च अदालतले भने अहिले तत्काल त्यो निर्णय कार्यान्वयन अथवा लागू नगर्न भनेको छ। रवि लामिछानेले गरेको यो निर्णय सर्वोच्च अदालतले उल्टाएकै छ भने अर्कोतिर रवि लामिछानेमाथि छानबिनको प्रक्रिया पनि अगाडि बढाइएको छ। गृहमन्त्री रवि लामिछाने अहिले ठूलो समस्यामा परेका छन्। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेले भने आफूले बोलेका छैनन् र साथमा अहिले गृहमन्त्री रवि लामिछानेलाई निलम्बनमा पार्ने प्रयास गरिएको छ। उनलाई पदबाट बाहिर निकाल्ने अथवा सरकारबाट बाहिर निकाल्नका लागि भरपूर प्रयास भइरहेका छन्। यसबारेमा रासोपाका नेताहरूले भने घोर विरोध जनाएका छन्। बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। दर्शक महानुभावहरू, आज मध्याह्न उनीहरूबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल भएको भनी प्रधानमन्त्री दाहालका स्वकीय सचिव रमेश मल्लले समसामयिक राजनैतिक घटनाक्रमका विषयमा छलफल भएको बताएका छन् र साथमा अहिलेको घटनाक्रमलाई लिएर समेत छलफल भएको बताइएको छ। दर्शक महानुभावहरू, तिनी नेता छलफलमा बस्दा अहिले राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ भने अहिले उहाँहरूबीच भेटवार्ता भइरहेको छ। भेटवार्तामा के के कुराकानी भयो, के के बारेमा छलफल भयो, यसबारेमा भने केही कुराहरू लुकाइएको बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले पनि कंग्रेससँग केही विषयमा सहकार्य अगाडि बढाएका छन् र साथमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि अहिले सत्तामा टिकिरहन भरपूर प्रयास गरिरहेका छन्। नेपाली कंग्रेसले भने गृहमन्त्री रवि लामिछानेको पार्टीलाई सरकारबाट बाहिर निकालेर अथवा रासोपालाई सरकारबाट बाहिर निकालेर आफू सरकारमा पस्न खोजिरहेको छ। अहिले यसबारेमा केही रणनीतिक छलफल भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, अहिले ठूला ठूला दलका नेताहरूमाथि भ्रष्टाचारका आरोप लाग्न थालेपछि भने पछिल्ला समय ठूला ठूला नेताहरूबीच छलफलको प्रक्रिया अथवा छलफलका कार्यक्रम अगाडि बढेका छन् र साथमा यसबारेमा अहिले गुटबन्दी नै हुन लागेको सामाजिक सञ्जालमा खबरहरू आइरहेका छन्। दर्शक महानुभावहरू, अहिले ठूला ठूला नेताहरूका ठूला ठूला फाइलहरू खुलिन थालेका छन्। देशमा बसेर राज्यको ढुकुटी कसरी ठूला ठूला नेताहरूले सकाए यसबारेमा भनी पर्दाफास हुन थालेको छ। दर्शक महानुभावहरू, यस्तो अवस्था आउँदा अहिले ठूला ठूला दलका नेताहरूबीच छलफलको प्रक्रिया भने अगाडि बढेको छ। दर्शक महानुभावहरू, कंग्रेस सभापति शेरबहादुर देउवाले कंग्रेसकी नेत्री अथवा कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवामाथि छानबिनको प्रक्रिया अगाडि बढाएपछि भने अहिले कंग्रेसका नेताहरू असन्तुष्ट देखिएका छन्। शेरबहादुर देउवा पनि यसबाट असन्तुष्ट देखिएका छन्। टिकापुर जग्गा प्रकरणमा अहिले आरजु राणा देउवामाथि छानबिन भइरहेको छ। दर्शक महानुभावहरू, टिकापुर जग्गा प्रकरणमा अहिले छानबिनको प्रक्रियामा प्रहरीले केही प्रमाण भने फेला पारेको छ। अहिले टिकापुर जग्गा प्रकरणमा आरजु राणा देउवाको नाममा भने थुप्रै जग्गा भेटिएको छ भने उनको छोराको नाममा देशभरमा कम्तीमा पनि 100 करोड भन्दा माथिको जग्गा भेटिएको छ। त्यसैगरी शेरबहादुर देउवाको पनि सम्पत्ति बारेमा अहिले छानबिन हुने बताइएको छ। यसबारेमा अहिले सूक्ष्म रूपमा नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरीलाई टिकापुर जग्गा प्रकरणमा अनुसन्धान गर्नका लागि टिकापुरमा पठाइसकेका छन् र अहिले यसबारेमा थप प्रमाणहरू फेला परेमा सार्वजनिक गरिने बताइएको छ। अहिले आरजु राणा देउवालाई बयानका लागि बोलाउन समेत सकिने बताइएको छ। आरजु राणा देउवा भने यसबाट असन्तुष्ट रहेकी छन्। यसबारेमा आफ्नो छोराको नाम नबुझ्न उनले पहिले नै चेतावनी दिइसकेकी छन्। मेरो छोराको नाम यसमा नबुझ्नुहोला, हामी सार्वजनिक व्यक्ति हौँ, हामी सांसद हौँ, हाम्रो बारेमा छानबिन गर्नुहोस्, तर मेरो छोराको नाम यसमा आउनु भएन भन्दै उनले पहिले नै चेतावनी दिएकी छन्। दर्शक महानुभावहरू, अहिले आरजु राणा देउवा भने डराएको देखिन्छ। उनले पहिले नै 50,000मा 20-25 वर्ष अगाडि जग्गा किनेको बताएकी छन्। टिकापुरमा मेरो जति पनि जग्गा छ त्यो मैले 50,000मा किनेकी हुँ भन्दै उनले प्रष्टीकरण दिएकी छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवाको सम्पत्ति के छानबिन गर्न जरुरी छ? यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सनुहोला।
एमालेको सहकार्यमा रहेको वर्तमान सरकारले राजदूतहरूलाई फिर्ता बोलाउने तयारी गरेको छ। नेपाली कंग्रेससँगको प्रतिशोधको आधारमा उनीहरूलाई फिर्ता बोलाउन लागि भने उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले परराष्ट्रका कर्मचारीहरूलाई यो विषयमा जानकारी गराइसकेका छन्। सम्भवतः निकट दिनमा बस्ने मन्त्री परिषद बैठकले राजदूत फिर्ताको निर्णय हुनेछ। परराष्ट्र मन्त्रालय स्रोतले भन्यो, वर्तमान सरकारले राजदूत निकायको अथवा नियुक्तिको एकै वर्ष नपुग्दै फिर्ता गर्ने तयारी गरेको हो। फिर्ता गर्नेमा अमेरिकादेखि भारतसम्मका 8 राजदूत रहेको स्रोतको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसको कोटामा नियुक्त भएका राजदूतलाई फिर्ता बोलाउने एमाले अध्यक्ष केपी शर्मा ओलीले दबाब दिएको स्रोतले बताएको छ। एमाले सरकारमा सहभागी भएको 3 महिना पुगिसकेको र अघिल्लो सरकारको राजनीतिक नियुक्ति पुनरावलोकन नभएको भन्दै ओलीले प्रधानमन्त्रीसँग गुनासो गरेका थिए। आइतबारको भेटघाटमा पनि उनले सो कुरा दोहोऱ्याएपछि प्रधानमन्त्रीले ती राजदूतहरूको फिर्ताका लागि तयारी थाल्न परराष्ट्रलाई आग्रह गरेका थिए। कंग्रेसको कोटामा नियुक्त भएको स्थानमा एमाले र रासपा निकट रहेका केही व्यक्तिहरूलाई नियुक्त गरिनेछ स्रोतले भन्यो। यो निर्णय आजै पनि हुन सक्छ भन्दै स्रोतले बताएको छ। दर्शक महानुभावहरू, कंग्रेससँग प्रतिशोध लिनका लागि प्रधानमन्त्री प्रचण्डलाई केपी ओलीले दबाब दिएका छन् र राजदूतहरू फिर्ता बोलाइँदैछ। गुल्मीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। दुर्घटनामा परेर सत्यवती गाउँपालिका वडा नम्बर 8 भारसे निवासी 32 वर्षीय कमला बुढाथोकीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी शङ्कर पोखरेलले जानकारी दिएका छन्। आज बिहान कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 ओक्याङमा चन्द्रकोटबाट पूर्ति घाटतर्फ जाँदै गरेको ग 2 च 3262 नम्बरको जीप दुर्घटना भएको थियो। जीपमा 8 जना सवार थिए। घाइते 7 जना मध्ये 4 जनाको अवस्था गम्भीर रहेको डीएसपी पोखरेलले बताए। घाइते सबैलाई थप उपचारको लागि पाल्पा पठाइएको छ। दुर्घटनामा परेर 29 वर्षका केशव राणा, 37 वर्षकी रिता छन्तेल, 4 वर्षकी इरिसा छन्तेल, 26 वर्षका अजय नेपाली, 75 वर्षका टेकबहादुर काला, 46 वर्षका दुर्पति बराल र 23 वर्षका मेघ बराल घाइते भएको प्रहरीले जनाएको छ। विशेष गरी गुल्मीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। आज सुनको भाउ तोलामा 1000 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज तोलाको 1,41,000 रुपियाँ मूल्य निर्धारण भएको छ भने अघिल्लो दिन 1,42,000 रुपियाँमा सुनको कारोबार भएको थियो। बजेटले भन्सार दर बढेपछि शुक्रबार सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,42,200 रुपियाँ कायम भएको थियो भने त्यस्तै चाँदीको भाउ पनि तोलामा 15 रुपियाँले घटेको छ। अघिल्लो दिन तोलामा 1,850 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,835 रुपियाँमा झरेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व स्थित छिपछिपे सहकारीमा 3200 भन्दा धेरै सर्वसाधारणले जम्मा गरेको रकम राप्रपाकी सांसद गीता बस्नेत र उनका ज्वाइँ समेतको मिलोमतोमा ठूलो अपचलन भएको दावी गरिएको छ। उनीहरूले काल्पनिक खाता खोलेर त्यसमा रकम बचत गर्दै मिलोमतोमा रकम अपचलन गरेको पाइएको हो भने सहकारीका अध्यक्ष सहित विभिन्न व्यक्तिहरूको मिलोमतोमा रकम स्थानान्तरण गर्नेदेखि बागमती प्रदेश कार्यालयमा रहेको सांसद बस्नेतका ज्वाइँको सहकारीमा कारोबार सहकारी भनी निर्णय गरी समेत अपचलन गरेको पाइएको छ। जिल्ला सरकारी वकिल कार्यालयले जिल्लामा पेश गरेको अभियोग पत्रमा असुल नै हुन नसक्ने गरी कर्जा प्रवाह समेत भएको दावी गरिएको छ भने छिपछिपे सहकारीमा दैनिक काम गरी बचत गरेका 3209 जनाको रकम राप्रपाकी सांसद गीता बस्नेत सहित सहकारीका अध्यक्ष योगेन्द्र पाण्डे सहित 35 जनाको मिलोमतोमा अपचलन भएको भन्दै आइतबार मुद्दा समेत दायर भइसकेको छ। नवलपरासी पूर्व जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्रमा 35 जनाले काल्पनिक बचत खाता खोलेर सहकारी ठगी गरेको दावी समेत गरिएको छ। दर्शक महानुभावहरू, कमसेकम 100 करोड भन्दा माथि अपचलन गरिएको पाइएको छ। 3209 सर्वसाधारणको बचत खातामा राप्रपाका बस्नेत र ज्वाइँको रजाई देखिएको छ र उहाँहरूले 100 करोड भन्दा माथिको घोटाला गरेको पाइएको छ। देशका विभिन्न सहरहरूमा विद्युत कटौती हुने गरेकोमा सांसदहरूले आपत्ति जनाएका छन्। तराई मधेसमा चर्को गर्मीको सामना गरिरहेको जनतालाई थप कष्ट दिने गरी विद्युत आपूर्ति पनि कटौती गरिएको भन्दै प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले आक्रोश व्यक्त गरेका हुन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेकी सांसद दिपा शर्माले 44-45 डिग्रीको चर्को गर्मी सामना गरिरहेको नेपालगञ्जमा अघोषित रूपमा विद्युत कटौती हुने गरेको भन्दै आपत्ति जनाइन् र साथमा उनले जनतालाई गर्मीबाट तत्काल राहत दिन पनि विद्युत आपूर्ति व्यवस्थालाई तत्काल सहज बनाउन सरकारसँग माग गरिन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद तेजुलाल चौधरीले पनि जनतामा थप मारमा पर्ने गरी विद्युत कटौती नगर्न सरकारलाई दबाब दिएका छन्। त्यसैगरी यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले ललितपुरवासीका लागि तत्काल खानेपानीको समस्या समाधान हुने गरी बजेटको व्यवस्था मिलाउन सरकारसँग माग गरेकी छन्। देशका विभिन्न भागमा विद्युत कटौती गरेकोमा विभिन्न सांसदहरूले आक्रोश व्यक्त गरेका छन्।
चरित्र हत्या गरेको आरोपमा तारा बराललाई प्रहरीले पक्राउ गरेको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेको बुलेटिनमा जानकारी गराइसकेका छौँ। काठमाडौँको बोबरमहलबाट उनलाई पक्राउ गरेर अनुसन्धान थालिएको साइबर ब्युरोका सूचना अधिकारी एसपी दीपक राज अवस्थीले हामीलाई बताउनुभयो। भरतपुर घर भएर गट्ठाघर बस्ने बराल र पूर्व एआइजी रणबहादुर चन्दबीच विवाद छ भने उनीहरूबीचको विवाद सामाजिक सञ्जाल फेसबुक र युट्युबमा छताछुल्ल छ। बरालले अरूको अडियो बनाएर बदनाम गरेको कसुरमा जिल्ला अदालत काठमाडौँबाट म्याद लिएर ब्युरोले अनुसन्धान गरिरहेको छ। अहिले उनीमाथि अनुसन्धान जारी नै छ। तारा बराल विरुद्ध चरित्र हत्या गरेको कसुरमा अहिले अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, तीन पूर्व अर्थमन्त्रीको नजरमा सरकारले ल्याएको बजेट कस्तो छ त आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको बजेटमा निजी क्षेत्रले सुन्दा राम्रो तर ऐनहरू पल्टाउँदा झस्किनुपर्ने अवस्था रहेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले यो वर्ष पनि बजेटले निजी क्षेत्रले सुन्दा राम्रो तर करका दर र नीतिहरूले झस्किनुपर्ने रहेको बताएका छन्। त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र राज पाण्डेले पनि पछिल्लो समय बजेट घाटा बढ्दै जानु खतरापूर्ण रहेको बताएका छन्। देश समस्यामै रहेको र अर्थतन्त्रमा मन्दी छाएको बताउँदै पुँजीगत खर्च हुँदैमा सबै कुरा ठिक हुन्छ भन्ने नहुने उनले बताएका छन् र अहिलेको बजेटमा उनले भने केही असन्तुष्टि जनाएका छन्। अहिले आएको बजेटका केही राम्रा पक्ष पनि छन् तर बजेट त्यति राम्रो छैन भन्दै उनले बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, पूर्व अर्थमन्त्री प्रकाश शरण महतले पनि अहिलेको बजेट राम्रो नभएको बताएका छन्। अहिलेको बजेट जसरी ल्याइएको छ यसमा सरकारको वाहवाही हुँदै हुँदैन। त्यस्तै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले वाहवाही कमाउन र बजेटको आकार बढाउनका लागि 90 अर्ब रुपियाँ थप आन्तरिक उठाउन खोजेको पनि बताएका छन्। अहिलेको बजेट जति राम्रो आउन सक्थ्यो त्यति राम्रो बजेट नै ल्याएको छैन भन्दै उहाँले बताउनुभयो। नेपाली कंग्रेसकी सांसद प्रतिमा गौतमले सडक विभाग र काठमाडौँ महानगरपालिका बीचको विवाद लज्जास्पद भएको बताएकी छन्। प्रतिनिधि सभा बैठकमा आज शून्य समयमा बोल्दै सांसद गौतमले सडक र फुटपाथ निर्माणको विषयमा विवाद हुनु लज्जास्पद भएको बताइन्। राज्यका दुई अङ्गबीच सृजना भएका यस्ता विवादले संघीयतामाथि नै प्रश्न उठ्ने भन्दै गौतमले गम्भीर बन्न आग्रह समेत गरेकी छन्। पटक पटक विवाद हुनु लज्जास्पदको विषय हो, गौतमले भनिन्। राज्यका दुई अङ्गबीचको विवाद सतहमा सामान्य लागे पनि यसले सन्देश दिने सामान्य छैन भन्दै उनले बताइन्। स्थानीय सरकार र सङ्घबीच हुने यस्तै विवादका कारण अहिले संघीय व्यवस्थामाथि नै प्रश्न उठिरहेको भन्दै यसतर्फ गम्भीर हुन सरकारवालाहरूको ध्यानाकर्षण समेत उनले गराएकी छन्। मधेसमा नयाँ सरकार गठनका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान भएको भेटमा समाजवादीलाई मधेस सरकारबाट बाहिरिन प्रधानमन्त्री प्रचण्डले आग्रह गरेका छन्। समाजवादीले मधेसमा सरकार नछाड्दा र सत्ता गठबन्धनलाई नयाँ सरकार गठनका लागि सकस परिरहेको छ। त्यहाँ जनमतलाई मुख्यमन्त्री दिने गरी नयाँ सरकार बनाउन माओवादी केन्द्र र एमाले सहमति जनाइसकेका छन्। त्यस्तै दुई नेताबीच सुदूरपश्चिम प्रदेश सरकारको विस्तारका विषयमा पनि छलफल भएको छ। सुदूरपश्चिममा एमाले र माओवादीले सहयोग नगर्दा समाजवादीको नेतृत्वमा बनेको सरकार विस्तार हुन सकेको छैन। अध्यक्ष नेपालले मधेस सरकारमा आफूहरूको सम्मानजनक सहभागिताको सुनिश्चितता गर्न पनि प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका थिए। प्रधानमन्त्रीलाई भेटे लगत्तै नेपालले पार्टीको सचिवालय बैठक बोलाएका छन् भने दिउँसो बसेको बैठकले मधेस सरकारमा पार्टीका तर्फबाट सहभागी मन्त्रीलाई फिर्ता बोलाउने समेत निर्णय भएको बताइएको छ। दर्शक महानुभावहरू, बागमती करिडोरको युएन पार्क कुपन्डोल खण्डमा पोल नसारी सडक पिच गरेको भनेर सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि त्यहाँ पुल सार्न सुरु भएको छ। पुल सबै सारिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सडक बत्तीका पुल समेत नसारी सडक पिच गरेको र यसबाट दुर्घटनाको जोखिम बढेको भन्दै आलोचना भएपछि ललितपुर महानगरपालिकाले आज बिहानदेखि पुल सार्न सुरु गरेको भने पुल सार्न महानगर प्रहरीसहितको टोली परिचालन गरिएको थियो। शुक्रबार बेलुका आवतजावत बन्द गरेर युएन पार्कदेखि कुपन्डोलसम्म सडक पिच गरिएको थियो भने युएन पार्क कुपन्डोल खण्डको करिडोर जीर्ण थियो। सडकका खाल्डाखुल्डी पनि नपुर्दा यात्रा कष्टकर हुने गर्दथ्यो। हिउँदभरि धुलो उडेको यो सडकमा वर्षा सुरु हुन थाले लगत्तै पिच गरिएको हो। दर्शक महानुभावहरू, तपाईँहरूले अहिले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रतिनिधि सभामा बजेटमाथिको छलफल वाक्क लागेको बताएका छन्। प्रतिनिधि सभामा आज बजेटमाथि छलफलमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। प्रत्येक वर्षमा संसदमा बजेट आउने, छलफल हुने तर प्रस्तुत बजेटमा कुनै पनि परिवर्तन नहुने प्रवृत्ति रहेको उल्लेख गर्दै उनले भने, यो छलफलको औचित्य त्यति लाग्न छाड्यो। म त आज यही छलफलमा कुरा सुन्दा वाक्क लागेर निदाएछु एकछिन। रमाइलो छैन संसद, दिक्क लाग्दछ। सरकारले समाजवाद उन्मुख बजेट ल्याएको भनेको तर योजनाहरू पुँजीवाद उन्मुख रहेको उनले बताएका छन्। गत वर्ष बजेटको सिलिङ नै घटाइएको जान्दा जान्दै आगामी आर्थिक वर्षका लागि कटाउनु आफैमा नमिल्ने बताएका छन्।
दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठक बिहान 11 बजेदेखि जारी थियो भने सभामुख देवराज घिमिरेले बैठक सुरु गर्ने बित्तिकै शून्य समयमा सांसदहरूलाई बोल्न समय दिएका थिए। सांसदहरूले आफ्ना निर्वाचन क्षेत्र समसामयिक घटनाक्रम लगायतका विषयमाथि केन्द्रित रहेर धारणा राखी सरकारको ध्यानाकर्षण पनि गराए। तर दर्शक महानुभावहरू, बैठकमा के कस्तो अवस्था थियो तपाईँहरूले स्क्रिनमा केही तस्बिरहरू देखिरहनु भएको छ। संसद बैठक पुरै खाली थियो। त्यहाँ सिटमा सांसदहरू बसेकै थिएनन्, कुनै कुनै सांसदहरू मात्र बसेका थिए। दर्शक महानुभावहरू, अहिले त्यहाँ संसद बैठकमा सांसदहरू बसेको नदेखेपछि भने जनताले आक्रोश व्यक्त गरेका छन्। बजेटमाथिको छलफलमा समेत त्यहाँ सांसदहरू छैनन्, कुनै पनि संसदलाई त्यहाँ देखिएको छैन, कुनै कुनै सांसदहरू भनी बसेका छन्। दर्शक महानुभावहरू, यस्तो तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सदनमा भेडा बाख्रा चाहिँ कराउने अथवा झगडा गर्ने बेलामा मात्रै सांसदहरू आउने गर्छन्, तर बजेटमाथिको छलफलमा अथवा यस्तो संवेदनशील विषयमा भने कुनै पनि सांसद सदनमा बसेको देखिएन भन्दै अहिले चर्को आलोचना भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले हिमाली जिल्लाहरूका लागि छुट्टै आर्थिक वर्ष बनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलका क्रममा बोल्दै प्रमुख सचेतक शाहीले हिमाली जिल्लाहरूका लागि छुट्टै आर्थिक वर्ष बनाउनु पर्ने बताएका छन्। उनले असारबाट आर्थिक वर्ष सुरु हुँदा असोजमा पैसा पुग्ने र कार्तिकदेखि नै हिउँदका कारण काम गर्न नसक्ने अवस्था आउने गरेको बताए। उनले चैत मसान्तसम्म हिउँका कारण काम गर्न नसक्दा बाँकी रहेको 2 महिनाभित्र काम हुने गरेको र सबै पैसा फिर्ता हुने गरेको बताएका छन्। शाहीले हिमाली जिल्लाहरूको छुट्टै आर्थिक वर्ष बनाएमा मात्रै काम हुन सक्ने बताएका छन्। यसबारेमा सरकारले निर्णय गर्नै पर्छ, यसबारेमा निर्णय गर्न जरुरी छ भन्दै उहाँले बताउनुभयो। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको मुद्दामा तत्काल अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। यद्यपि सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा रहेको अभियोग पत्र र जाहेरीसहित इजलासमा पेश गर्न आदेश दिँदै सो मुद्दालाई अग्राधिकार प्रदान गरेको छ। सर्वोच्चको एकल इजलासले गृहमन्त्री विरुद्ध दायर गरेको मुद्दालाई अग्राधिकार दिँदै सुनवाईको मिति पनि तोकिसकेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले पोखराको सूर्यदर्शन सहकारी पोखरा उपमहानगरपालिकाले गरेको अध्ययन प्रतिवेदन र कास्कीमै दर्ता भएको उहाँ विरुद्धको जाहेरी समेत लिएर अर्को बहसमा उपस्थित हुन भनेको छ। सर्वोच्चले उक्त मुद्दालाई छिटो किनारा गर्नुपर्ने भन्दै अग्राधिकार प्रदान गरेको हो। यद्यपि दर्शक महानुभावहरू, उतातिर यस्तो भइरहँदा यतातिर भने नेपाली कंग्रेसका महामन्त्री गगन थापाले रवि लामिछानेमाथि ठूलो प्रश्न उठाएका छन्। अब गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ। संसदीय छानबिन समितिले सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्छ र यदि उहाँ यसमा संलग्न देखिए उहाँमाथि कारबाहीको प्रक्रिया तुरुन्तै अगाडि बढाउनुपर्छ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेले कंग्रेसका ठूला ठूला नेताहरूको फाइल खोल्न थालेपछि भने अहिले कंग्रेस डराएको छ। यसै क्रममा गगन थापाले रवि लामिछानेमाथि कारबाही हुनुपर्ने माग गरेका छन्। यदि उनी त्यसमा संलग्न छन्, अहिले केही प्रमाण भने भेटिएका छन्। यदि सहकारी प्रकरणमा रवि लामिछाने थोरै पनि संलग्न देखिए भने उनीमाथि कारबाहीको प्रक्रिया तुरन्तै अगाडि बढाउनु पर्ने उनले सरकारसँग माग समेत गरेका छन्। दर्शक महानुभावहरू, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने लाइनमा छन्। लोकसभाको निर्वाचन मतदान सके लगत्तै प्रधानमन्त्री मोदीले आफ्नो जितको दावी गरिसकेका छन्। मोदीले सामाजिक सञ्जाल एक्समा म आत्मविश्वासका साथ भन्न सक्छु कि भारतका मानिसहरूले एनडिए सरकारलाई पुनर्निर्वाचित गर्ने कीर्तिमानी संख्यामा मतदान गरेका छन्। उनले एक्समा छिनछिनमा निर्वाचनसँग सम्बन्धित विषयमा आफ्नो प्रतिक्रिया दिइरहेका छन्। भारतका साना राज्य र सङ्घले शासन गरिरहेको भूभागमा एकै दिनमै मतदान सम्पन्न भएको थियो भने कतिपय ठूला राज्यहरूमा 2 देखि 4 दिनसम्म मतदान चलेको थियो। भारतका कुनै एक दल वा गठबन्धनलाई सरकार बनाउनका लागि तल्लो संसद लोकसभामा 272 सिट आवश्यक पर्छ। भारतीय संसदमा दुई सदन लोकसभा वा जनताको सभा र राज्यसभा वा राज्य परिषद छन्। लोकसभाका 545 सिटमध्ये 543 सिटका लागि मतदाताले मतदान गर्ने र बाँकी दुई राष्ट्रपतिबाट मनोनित हुन्छन्। दर्शक महानुभावहरू, तेस्रो पटक प्रधानमन्त्री बन्ने संघारमा मोदी रहेका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने अब विश्वकप खेल्न नजाने लगभग पक्का नै भएको छ। सन्दीप लामिछानेलाई अहिलेसम्म भिसा दिएको छैन। विश्वकप सुरु भइसक्दा पनि सन्दीप लामिछानेलाई भिसा नदिएको हो। दर्शक महानुभावहरू, पछिल्लो समय सामाजिक सञ्जालमा सन्दीपलाई भिसा किन नदिएको भन्दै चर्को आलोचना भएको छ। नेपाल सरकारको आलोचना भएको छ। नेपाल सरकारमा बसेका मन्त्रीहरूको आलोचना भएको छ। विभिन्न सञ्चार माध्यममा विभिन्न व्यक्तिहरूले आफ्ना धारणा व्यक्त गर्दैछन् र यसमा सामाजिक अभियन्ताहरूले समेत सन्दीप लामिछानेलाई साथ दिएका छन्। दर्शक महानुभावहरू, सांसद ज्ञानेन्द्र शाहीले पनि सन्दीप लामिछानेलाई साथ दिएका छन् र उनले संसदमै पनि सन्दीप लामिछानेको विषयलाई उठाएका छन्। संसदमै सन्दीप लामिछानेको विषयले प्रवेश पाउँदा पनि अहिलेसम्म सन्दीपलाई भिसा दिलाउन नेपाल सरकार भने अगाडि बढेको देखिँदैन। दर्शक महानुभावहरू, अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरिसकेको छ। दुई दुई पटक सन्दीपले आवेदन दिँदा पनि सन्दीपलाई भिसा दिएको छैन। नेपाल सरकारमा रहेका मन्त्रीहरूले आश्वासन दिए तापनि त्यो बाचा भने पूरा गर्न सकेका छैनन्। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सन्दीपलाई छिटै भिसा दिलाउने बताएका थिए। यद्यपि अहिलेसम्म उनले भिसा दिलाउने प्रक्रियाका लागि कुनै पनि काम भने अगाडि बढाएका छैनन्। अमेरिकी दूतावाससँग कुरा गरेको भनी बताएका छन्। अमेरिकी दूतावाससँग मैले कुरा गरेको थिएँ, त्यसमा अमेरिकन दूतावासले भिसाको लागि प्रक्रिया अगाडि थाल्ने बताएको थियो। यद्यपि भिसा दिन भने अस्वीकार गरेको छ भन्दै उहाँले समेत जानकारी दिनुभएको छ। केही समय अगाडि सन्दीप लामिछानेले मन्त्रालयका थुप्रै व्यक्तिहरूसँग भेटेका थिए, मन्त्रीहरूसँग भेटेका थिए। त्यसपछि सन्दीपले भिसा पाउँछन् भन्ने आशा जागेको थियो। यद्यपि सन्दीपले अब भिसा नपाउन सक्ने देखिएको छ। सन्दीप लामिछानेले अब विश्वकप खेल्न नपाउने अवस्था देखिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एमालेका सांसद रघुजी पन्तले आगामी आर्थिक बजेटको बजेटमा केही अन्तर्विरोध रहेको बताएका छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै उनले अर्थमन्त्री वर्षमान पुनले यथार्थ बजेट ल्याउन खोजेको तर हुनुपर्ने जति यथार्थवादी हुन नसकेको बताएका छन्। कृषिमा लगानी दशकको घोषणामा महिला लगानी दशकको घोषणा भएको तर त्यसअनुसार बजेट विनियोजन नभएको भन्दै उनले यसले बजेटलाई अन्तर्विरोध देखाएको बताएका छन्। बजेट आफैभित्र केही अन्तर्विरोधी छ। कृषि लगानी दशकको घोषणा गरेको छ तर कृषि मन्त्रालयको बजेट नै घटेको छ उनले भने। बजेटमाथि बोल्ने क्रममा उनले एउटा गीत सम्झिए, फुल फुल्न त फुल्या छ, भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। यो गीतले मुलुकको यथार्थ देखाएको उनको भनाइ छ भने बजेट ल्याएको तर कार्यान्वयनमा जान सकिन्छ कि सकिँदैन भन्नेमा दुविधा रहेको उनले बताएका छन्। बजेटका लक्ष्य पूरा हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा सांसद पन्तले गीत सम्झिएका हुन्। दर्शक महानुभावहरू, संसदमा अहिले केही व्यक्तिहरूले आर्थिक वर्षको बजेट सम्बन्धी विरोध गरिरहेका छन् र केहीले समर्थन जनाएका छन्। नेपाली कंग्रेसका नेताहरूमा पनि त्यस्तै अवस्था देखिएको छ। केही सांसदहरूले समर्थन जनाएका छन् भने केही कंग्रेसका सांसदहरूले भने असन्तुष्टि व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।